बटुल्दै फुलवारी बनाउन, गीत संगीत सूचना सँगै मनोरञ्जनको वास। 93.6 मेगाहर्जमा यो हो रेडियो विश्वास, यो हो रेडियो विश्वास। नमस्कार आदरणीय श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा आज फेरि पनि म उपस्थित भइसकेको छु साजिर मन्सुर, विभिन्न समसामयिक विषयमा कुराकानी गर्नको लागि। आज जुन किसिमले हाम्रो यो शिक्षा क्षेत्रमा भनौं एउटा परिवर्तनकारी रूपमै अब भन्ने हो भने राहत शिक्षक संघर्ष समितिले विभिन्न खालका मागहरू राख्यो, विभिन्न खालका माग राखेर आन्दोलनरत बेला बखतमा गर्दै आयो र बारामा रहेको राहत शिक्षकहरूको जुन एउटा भनौं अधिवेशन नै आज हुन गइरहेको छ र सो अधिवेशनको बारेमा आज म अन्तर्वार्ता गर्नको लागि हाम्रो टेलिफोन सम्पर्कमा मैले जोड्न खोजेको छु बिनोद पासवानज्यूलाई। उहाँ राहत शिक्षक संघर्ष समिति बाराको अध्यक्ष हुनुहुन्छ र आज जुन किसिमले यसको तयारी भएको छ यसको समग्र बारेमा कुराकानी गर्नको लागि अहिले उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। विनोदजी
हजुर नमस्कार।
नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते।
के छ आज राहत शिक्षक संघर्ष समिति तपाईँहरू बेला बखतमा आन्दोलन गर्दै आउनु भइरहेको थियो, तर आज यसको औपचारिक रूपमा भनौं अधिवेशनको तयारी गर्नुभएको छ, आजै अधिवेशन गर्ने भन्नुभएको छ, के छ यसको बारेमा जानकारी गराइदिनुहोस्।
आज हाम्रो दोस्रो जिल्ला अधिवेशन हुन गइरहेको छ। आज 3 वर्ष पछाडि हाम्रो जिल्लामा हामी राहत शिक्षक सङ्गठन पेसागत हकहितको लागि हामी एकत्रित भएर हामी आफ्नो अधिवेशन गराउने हामी प्रक्रिया राखेका छौँ। त्यही नै हिसाबले हामी आज 10 बजेदेखि हाम्रो पुनः बारा जिल्लाका राहत शिक्षकहरूलाई हामी आह्वान गरेका छौँ र दोस्रो जिल्ला अधिवेशनको तयारीमा छौँ। आज
दोस्रो जिल्ला अधिवेशनको तयारीमा हुनुहुन्छ, यसको तयारीहरू के छ, कति बजेदेखि र कहाँ गर्दै हुनुहुन्छ र खासमा यसबाट अब नयाँ भन्ने हो भने जुन एउटा पदीय बाँडफाँड हुन्छ, नयाँ अध्यक्षको जिम्मेवारी कसले पाउँदैछ?
अब नयाँ अध्यक्षको जिम्मेवारी हाम्रा साथीहरूले अब सबैको सल्लाह बमोजिम यहाँ एकत्रित भएर जो जुझारु साथी हुनुहुन्छ, जसलाई हामी सबैजना सहमतिको हिसाबले हामी एकजनालाई जुन घोषणा गर्छौँ उहीलाई अध्यक्ष बनाउँछौँ। यसरी भन्न सकिँदैन कि एकतर्फी मैले नै एकजनालाई अध्यक्ष गराउने हो, तैपनि हाम्रा सबै साथीहरूले एउटा नयाँ नेतृत्वको लागि नयाँ साथीले हामी जुन हामी दास गेस्ट हाउस कलैयामा आज भरतचौकको जस्ट निकट छ, त्यहाँ दास गेस्ट हाउसमा हामी अधिवेशन गर्न गइरहेका छौँ। र तपाईँलाई हामी यो सबै साथीहरूको सहमति अनुसार, किनभने हामी एक्लैले यो संस्थालाई स्थापना गरेका छैनौँ, सबैको सहमतिको हिसाबले हामी अगाडि बढ्न गइरहेको हुनाले हामी सबैको सल्लाह बमोजिम एउटा नयाँ नेतृत्व र यो जिल्लालाई राम्रो नेताको रूपमा हामी आज दिन गइरहेछौँ।
विनोदजी, तपाईँ जिल्लालाई नयाँ नेताको रूपमा दिने कुरा गर्दै हुनुहुन्छ। विद्यार्थी र शिक्षक एउटा यस्तो भनौं अङ्ग नै भनौं जसले देशको भविष्य निर्माण गर्नमा महत्वपूर्ण भूमिका खेल्छ शिक्षकले, र भोलिको मेरुदण्ड भनेको विद्यार्थी हो। यिनीहरू त राजनीतिबाट टाढा रहनुपर्छ भन्ने खालको मान्यताहरू हुन्छन्, तर तपाईँहरू अब नेताकै रूपमा बन्ने कुरा गर्नुहुन्छ र खालि आन्दोलन मात्रै गर्ने, त्यसपछि हकहितका कुराहरू गर्दै हिँड्नुहुन्छ। यो किन तपाईँहरू बारम्बार आन्दोलन नै गर्नुपर्छ?
सरकारले हामीलाई अब प्रक्रिया पुर्याएर व्यवस्थापन समितिको मातहतमा राखेर सामुदायिक विद्यालयमा 2061-62देखि अनुदान शिक्षकको रूपमा यहाँ कार्यरत गरियो। परीक्षा प्रणालीको हिसाबले तपाईँलाई म अनुरोध गर्न चाहन्छु कि त्यही निजामतीबाट जिल्ला शिक्षा कार्यालयबाट शिक्षक सेवा आयोगको हिसाबले नै हामी प्रत्येक राहत अनुदानमा कार्यरत शिक्षकहरू हामी अनुदानमा कार्यरत छौँ। आइएलओको हिसाबले, अन्तर्राष्ट्रिय श्रम ऐनको हिसाबले 6 महिनाभन्दा बढी करार र अस्थायी नराख्ने प्रावधान रहेको हुनाले यहाँलाई म अवगत गराउन चाहन्छु कि हामी 10-12 वर्षदेखि काम गरेका छौँ, तैपनि हाम्रो पेसालाई स्थायित्वको लागि अहिलेसम्म सरकारले केही गर्न सकेको छैन। हामी बारम्बार शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय हामी धाएको धाए छौँ। हामीले जुन हिसाबले एउटा प्रक्रिया पुर्याएर जुन शिक्षक सेवा आयोगको नै मातहतमा राखेर हामीले जुन हिसाबले विद्यालयमा 12 वर्ष 15 वर्षदेखि खटाइयो, हामीले पनि आफ्नो पेसाको सुरक्षाको लागि कति साथीहरू उमेरको पनि गइसकेका छन्, त्यसैको सङ्घर्षको लागि हामी बारम्बार सरकारलाई घचघच्याउने गर्छौँ। त्यही हिसाबले हामी कुनै राजनीतिकर्ता होइनौँ। तपाईँलाई मैले जुन नेताको रूपमा अहिले प्रश्न पारेँ नि, त्यो नेता भन्दाखेरि हाम्रो शैक्षिक अवस्थालाई, शिक्षा आफ्नो पेसाको सुरक्षाको लागि नेताको लागि मैले ब्रान्ड गर्न खोजेको यो कुरो म यहाँलाई अवगत गराउन चाहन्छु। यस्तो कुनै खास किसिमको केही नेतागिरी हाम्रो गर्न गएका छैनौँ। हामी जहिले पनि आफ्नो पेसाको सुरक्षा, पेसाको हकहितको लागि हामी सङ्घर्ष गर्न गइरहेको छौँ। कुनै कहीँ किसिमको प्रमाण छैन कि हामी शिक्षक जति पनि स्थायी अस्थायी राहत बाल विकास जति पनि छौँ, हामीहरू सबैजना मिलेर आफ्नो पेसालाई सुरक्षा गर्छौँ। पेसालाई हकहित गरेर गुणस्तरीय शिक्षा हामी दिने विद्यालयमा गरेका छौँ। कुनै किसिमको अप्ठ्यारो हाम्रो दिमागमा छैन र यदि तपाईँहरूले या कसै कहीँबाट नेताको रूपमा कहीँ कुनै प्रमाण पनि फेला पर्नु भएको छैन। यदि नेतागिरी नै गर्नु परेको भए हामी किन विद्यालयमा पढाउँथ्यौँ त? हामी कहीँ टिकट लिएर चुनाव जान सक्थ्यौँ नि त सर।
विनोदजी, तपाईँले भन्नुभयो राजनीति भन्दा हामी टाढा हुन्छौँ। तपाईँले आफ्नो हकहितको लागि, पेसाको संरक्षणको लागि तपाईँहरूले एउटा जुन खालको एउटा समिति बनाएर अगाडि बढ्नु भएको छ, यसप्रति अब तपाईँहरूले एउटा अर्को पनि खालको के कुरा आएको छ भने राहतका शिक्षकहरू जुन छन् उनीहरूले विद्यालयमा राम्रो पढाउने, उनीहरूलाई डर हुन्छ, तर जो स्थायी शिक्षकहरू भइसकेका छन् उनीहरू विद्यालयमा पढाउँदै पढाउन नजाने, क्लासभन्दा बाहिर गएर बसिराख्ने या स्कुलमै नजाने, राजनीतिक छत्र छायाको रूपमा उनीहरू अलिक बलियो भएर बसेका हुन्छन्। यसमा के सत्यता छ?
त्यस्तो कुनै किसिमको यो बाहिर हल्ला मात्र हो। यो थाई शिक्षकहरू पनि कक्षा कोठामा गएर पढाउनुहुन्छ उहाँहरू, हामी पनि पढाउँछौँ, बाल विकास पनि पढाउँछौँ, करार शिक्षण पनि पढाउँछौँ, निजी सोच्न शिक्षण पेसामा जति पनि लागेका जुन शैक्षिक गुणस्तरलाई अगाडि बढ्नको लागि जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँ कुनै किसिमको भेदभाव कसैले शिक्षकहरूबिच गर्नुभएको छैन। यदि कुनै किसिमको भेदभाव छ भने अगाडि अभिभावकहरूले, राजनीतिकर्ताले या तपाईँको मानौँ न चौकमा बस्ने बोल्ने फटाहरूले गर्छन्। हामी शिक्षकहरूबिच कुनै किसिमको भेदभाव छैन। उहाँहरू पनि आफ्नो विद्यालयमा काम गर्नुहुन्छ, हामी पनि काम गर्छौँ। कुनै किसिमको न थाई टिचरले भेदभाव गर्छ न हामी भेदभाव गर्छौँ। हामी सम्पूर्ण देशका शिक्षकहरू एक छौँ र उहाँहरूको नेपाल शिक्षक महासङ्घबाट नै हामी सहयोग पाएर शिक्षक सङ्घ, शिक्षक सङ्गठन, शिक्षक मञ्च, शैक्षिक गणतान्त्रिक मञ्च सबै शिक्षकको सहयोगबाट नै हामी सबै मिलेर शिक्षकलाई यो हाम्रो देशको शिक्षा गुणस्तरलाई अगाडि बढाउने हामी प्रयासमा छौँ र निरन्तर गर्नेछौँ। गुणस्तरीय शिक्षा जुन हामी दिइरहेका छौँ, अब सरकारले जति गरे पनि हामीलाई कमसेकम नेपालको शिक्षालाई जुन शिक्षकले गुणस्तर दिन्छ त्यो शिक्षकलाई कमसेकम सम्मान गर्नुपर्ने हो। तर यो देशमा हेर्नुहोस्, अरू मुलुकहरूमा शिक्षकलाई धेरै स्वागत र सम्मान गरिएको छ। यो देशमा खेतालाको रूपमा शिक्षकलाई राखिएको अवस्था म यहाँहरूलाई जानकारी गराउँछु। हेर्नुहोस्, जति मिहिनेत गरे पनि खुदा न खास्ते कुनै बेला शिक्षकको पासमा ढिलो छ भने स्थानीयबाट नै पेलिएको कुरा तपाईँलाई म जानकारी गराउँछु।
अनि
त्यसकारण यहाँहरूले के अवगत गराइदिनु पर्यो भन्दाखेरि हामी शिक्षकहरू सबै एक छौँ, कुनै किसिमको भेदभाव छैन। जे छ त्यो देशले सम्मान गर्नुपर्ने अवस्था छ। एउटा शिक्षकले एउटा विद्यार्थीले पढाएर यो देशलाई राम्रो पहिचान दिइरहेको छ। यदि शिक्षक देशमा नभएको भए तपाईँ विकासको पूर्वाधार हेर्नुहोस्, बिना पढाइले विकास हुँदैन।
अनि तपाईले भने अनुसार नै आज जुन किसिमले शिक्षकहरू एउटा पढाइप्रति इमान्दार छन्, उनीहरूले पढाइरहेछन् भन्ने कुराहरू गर्नुभएको छ। विभिन्न विद्यालयहरूको अवस्था गएर हेर्नुहोस्, त्यहाँ शिक्षकहरू पढाउँदैनन् सर, हामीलाई धेरै गाह्रो हुन्छ, उनीहरूलाई भन्न हामी सक्दैनौँ, राजनीतिक उनीहरूसँग आड छ, हामी समस्यामा छौँ। 5 जना 10 जना शिक्षक छन् त्यहाँ, 10-15 जना विद्यार्थी छन्, त्यस्तो विद्यालयलाई मर्ज गर्नुपर्ने कुरा बारम्बार उठ्दा पनि विद्यालयको र उनीहरूको राजनीतिक पहुँचले गर्दा त्यो मर्ज हुन सकिरहेको अवस्था छैन। यसमा किन बाधक बन्नुहुन्छ उहाँहरू?
त्यो विद्यालयमा शिक्षकले बाधा गरेको होइन, त्यो त यहाँ अभिभावकले बुझिदिनु पर्ने हुन्छ नि। विद्यालयमा शिक्षक निरन्तर शिक्षकलाई राम्रो वातावरण बनाइदिनु पर्ने अभिभावक, व्यवस्थापन समिति, समुदाय, यहाँका भएका जति पनि बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, यदि वातावरण सही दिन सकियो भने यहाँ जुन हल्ला खल्ला चलिरहेको अवस्था जुन छ, उहाँहरूले के भन्नुहुन्छ, सरकारी विद्यालयमा पढाइ हुँदैन, पढाइ हुन्छ, शिक्षक पनि जान्छ, तर पढाइ हुनको लागि विद्यार्थीलाई जति घर घरमा हामी घर दैलो अभियान गर्छौँ, बोलाउँछौँ, सुविधा दिन्छौँ, छात्रवृत्ति दिन्छौँ, ड्रेस दिन्छौँ, तैपनि त्यहाँका बुद्धिजीवी वर्गहरूले कमसेकम त्यहाँ वातावरण त राम्रो बनाइदिनु पर्ने। शिक्षकको के दोष? शिक्षक त आफ्नो ठाउँमा पढाउन जान्छ, तर विद्यार्थी आइदिनु पर्यो सर। हामी कति मिहिनेत गरेर विद्यार्थीलाई प्रत्येक वर्ष वैशाखको महिनामा भर्ना अभियान गर्छौँ र त्यो सहयोगको रूपमा यदि त्यहाँका बुद्धिजीवी राजनीतिक कर्म लगातार विद्यालयमा गइदिँदा र अभिभावकहरूले सल्लाह सुझावको रूपमा त्यहाँ कला कक्षा कोठामा गएर यसरी वातावरण राम्रो मिलाइदिनु भने मलाई लाग्छ जुन मर्ज गर्नुपर्ने अवस्था र तपाईँले जुन भन्नुभयो कि विद्यार्थी पढ्ने अवस्था बिग्रिरहेको जुन छ, त्यो मलाई लाग्छ त्यो एकदम राम्रो हुन्छ।
अब अलिकति एसईको परीक्षातर्फ म तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। एसईको परीक्षा जुन किसिमले अब देशभरि नै जुन 6वटा प्रदेशमा सम्पन्न भयो र हाम्रो प्रदेशमा जुन एउटा भनौं प्रश्नपत्र बाहिरिएको खबर आयो र त्यो बाहिरिएको पनि थियो, त्यसले गर्दा स्थगित भयो र हिजोबाट फेरि सुरु भएको छ। यसमा यो ट्रेन्ड हेर्ने हो भने विद्यार्थीहरूको मनोदशा खस्केको छ। विद्यार्थीहरू धेरै जुन किसिमले हर्षोल्लासका साथ जुन किसिमले तयारी गरेर गएका थिए ती विद्यार्थीहरूको मनोबल घटेको छ र यहीँ हाम्रो बारा पर्सामा आएको हावा हुन्डरीले गर्दा पनि ती क्षेत्रका बालबालिकाहरू जुन एसई दिनको लागि तयारी गरेका थिए उनीहरू पनि धेरै प्रभावित भएका छन् र यही बेलामा फेरि यो एसईको परीक्षा सुरु भएको छ। उनीहरूलाई कस्तो किसिमको असर परेको होला?
हेलो,
हजुर विनोद सर।
हजुर, अब जुन दैविक प्रकोप जुन घटना घटेको छ हाम्रो देशमा, चक्रवात भएको छ हाम्रो बारा जिल्लामा, यो बारा जिल्लामा यो त अकस्मात घट्ने अवस्था हो सर। यहाँलाई म जानकारी गराइदिउँ, यति परीक्षामा यदि हाम्रो देशमा कुनै किसिमको विखण्डकारी अवस्था यदि सिर्जना हुन्छ भने देशको कानुनले त्यसलाई सजाय दिनुपर्ने हो र दिएको अवस्था पनि हामी पाइरहेका छौँ। यदि प्रश्नपत्रको समस्याले यसै परीक्षा पुनः सञ्चालन भएको छ भने हाम्रा नेपालका जति पनि विद्यार्थीहरू, प्रदेश 2 का विद्यार्थीहरू जुन मतलब आफूलाई अलिकति हतोत्साही महसुस गरेका छन्, तैपनि हाम्रा विद्यार्थीहरू बारा जिल्लाका, पर्सा जिल्लाका, 6वटै जिल्लाका, मानव प्रदेश 8वटै जिल्लाका विद्यार्थीहरू मलाई लाग्छ कि आफ्नो मेहनत जुन गर्नुभएको छ, जुन खेलाडी राम्रोसँग खेलेको हुन्छ तपाईँलाई याद हुनुपर्ने हो, जो राम्रो पढेको छ जुन बेला पनि फिल्डमा गएर परीक्षा दिन सक्छ। अलिकति हर्टले, अलिकति दिमागले अलिकति अप्ठ्यारो भए पनि माथिल्लो जुन प्रकृति छ, नेचर छ, अवश्य नै उहाँहरूलाई साथ दिनुहुन्छ। म यहाँबाट उहाँहरूलाई आफ्नो साहसलाई अगाडि बढाउनको लागि र परीक्षालाई राम्रोसँग दिनको लागि म उहाँहरूलाई शुभकामना पनि यही तपाईँकै मार्फत म दिन चाहन्छु। र हाम्रो बारा जिल्लामा जुन चक्रवातको समस्या भएको छ, विगत जुन समस्या आएको छ, त्यो दैविक प्रकोप प्राकृतिक समस्या आएको छ, त्यसलाई पनि हाम्रा राहत शिक्षक साथीहरूले राहत भए पनि हामी बारा जिल्लाका सम्पूर्ण शिक्षक एक भएर बाल विकास तपाईँको थायी अस्थायी करार जति पनि छौँ उहाँहरूसँग पनि बारम्बार मिल्ने गरेका छौँ, पुनः हामी मिल्ने पनि छौँ र उहाँहरूलाई पनि आफ्नो जुन अब मनमा जुन कुनै अप्ठ्यारो भएको छ उहाँहरूलाई अगाडि बढाउने जुन चेतनामूलक जुन छ उहाँहरूलाई पनि हामी साथ दिन्छौँ र उहाँलाई पनि हामी सहयोग गर्ने तपाईँलाई म जानकारी गराउँछु। र यसै परीक्षामा हाम्रा बारा जिल्लाका सम्पूर्ण विद्यार्थीहरूले राम्रो परीक्षा दिनुहुन्छ, तपाईँलाई म विश्वास गराउन चाहन्छु। र यो जुन परीक्षाको जुन तपाईँले जुन भन्नुभयो कि मनोबल घटेको छ, पढाइ भइसकेपछि जुन बेला पनि तयार हुन्छ सर, जहाँ बिग्रियो त्यहाँ सप्रिन्छ, जुन ठाउँमा कुनै घटना हुन्छ त्यो ठाउँ राम्रो बन्ने हो, यहाँलाई म जानकारी गराउँछु है सर।
अब विनोद सर, फेरि पनि म एउटा प्रश्न तपाईँको लागि, यो जुन हाम्रो राहत शिक्षक संघर्ष समितिको जुन तयारी गर्नुभएको छ, आज दोस्रो जिल्ला अधिवेशन गर्दै हुनुहुन्छ, यसमा खासमा कति सदस्यीय यो कार्य समिति भनौँ चयन हुन्छ यसमा, र यसमा मुख्यतः अध्यक्षको पदको लागि
अहिलेसम्म अध्यक्षको लागि अब 16वटा पालिकाको हामी 16वटा संयोजक बनाएको छौँ। त्यो 16वटा पालिकाका साथीहरू नै 16वटा नै अध्यक्षको लागि दाबी गरेका छन्। अब त्यहाँहरूलाई हामी सहमति गराएर हामी प्रयासमा लान्छौँ र हामी जुन 29 सदस्यीय जिल्ला कार्य समिति बनाउँछौँ, 29 सदस्यीय जिल्ला कार्य समितिमा प्रोटोकलको हिसाबले सबै साथीलाई सहमति गराउँछौँ र मनोनित सदस्यमा हामी 5 जनाले राख्छौँ जिल्लाबाट। सर,
हाम्रो कतिजना जिल्लामा मात्र कतिजना राहत शिक्षकहरू जुन भन्नुभएको छ, यो कतिजना हुनुहुन्छ शिक्षकहरू?
राहत शिक्षकहरू 641 जना छौँ हामी बारा जिल्लामा मात्र।
बारा जिल्लामा 641 जनाले शिक्षण गराउँदै हुनुहुन्छ र आज दोस्रो जिल्ला अधिवेशन पनि छ तपाईँहरूको। यसको सफलताको शुभकामना म दिन चाहन्छु र तपाईँले हाम्रो एफएमको लागि समय दिनुभयो, त्यसको लागि धन्यवाद तपाईँलाई।
हस् सर, thank you sir.
हस्त धन्यवाद। उहाँ हुनुहुन्थ्यो राहत शिक्षक संघर्ष समितिका जिल्ला अध्यक्ष भनौँ र यो तयारी आयोजक समितिको संयोजक हुनुहुन्थ्यो उहाँ, र उहाँसँग कुराकानी गर्यौं हामीले विनोद पासवानज्यूसँग। र अब हामीले खासमा जिल्लामा जुन किसिमको दैविक प्रकोपको रूपमा हावा हुन्डरी आयो र यसबाट प्रभावित पनि धेरै भए र जनधनको जुन किसिमको क्षति भयो त्योबाट हामी धेरै नै मर्माहत बन्यौं र विभिन्न खालका संघ संस्थाहरूले विभिन्न खालका भनौं राजनीतिक दलका पनि विभिन्न लगभग लगभग सबै राजनीतिक दलका मुख्य शीर्षस्थ नेताहरू पनि आएर उनीहरूलाई त्यो ठाउँमा पुगेर सहानुभूतिसँगै राहतका सामग्रीहरू बाँडे र जिल्लामा जुन किसिमको कुरा छ यसको समग्रतालाई लिएर अहिले फेरि पनि म बारा निर्वाचन क्षेत्र नम्बर 3 का सान्सद रामबाबु कुमार यादवज्यूसँग कुराकानी गर्न गइरहेको छु र अहिले उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रामबाबुजी,
हजुर,
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आज हामी फेरि पनि जुन किसिमले हाम्रो जिल्ला बारा पर्साका विभिन्न स्थानीय तहहरूमा आएको विनाशकारी हावाहुन्डरीले गर्दा जुन जनधनको क्षति भयो त्यसकै बारेमा रहेर आज खासमा उनीहरूलाई पाउने राहत जुन छ, हामीले विभिन्न खालका कुराहरू गर्थ्यौं। जसरी भूकम्पको बेलामा यहाँबाट हाम्रो बोर्डरबाट हामीले भूकम्पका सामग्रीहरू राहत संकलनहरू गरेर गोर्खामा पठाएका थियौं, पहाडी जिल्लाहरूमा पठाएका थियौं। त्यसै गरी देशका विभिन्न स्थानहरूबाट विभिन्न संघ संस्थाहरू, विभिन्न भनौं पार्टीका विभिन्न व्यक्तित्वहरूले आफू पनि आएर निजी स्तरमै आएर सहयोग गरेका छन् र सहयोग गर्ने क्रमहरू ती सहयोगी हातहरू चलिरहेको छ। तर बारा जिल्लामा पनि जुन खालको कुराहरू छ यसलाई व्यवस्थापन राम्ररी गर्न सकिएन भन्ने खालका कुराहरू पनि छन्। यसलाई तपाईँले कसरी लिनुभएको छ?
हजुरजी, सबभन्दा पहिला म त्यो जुन परिवार यसमा बित्नुभयो, यो आफतमा उहाँहरूको ज्यान गयो, त्यसप्रति म हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। साथै घाइतेको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। सँगै यो आफतको घडीमा जुन त्यहाँका स्थानीय लगायत देशका र तपाईँको खास गरी भारतका र हाम्रा विदेशमा रहनुभएका सम्पूर्णले जुन यो सहयोग र एउटा आत्मीयताको जुन सराहनीय काम गर्नुभयो, त्यसको लागि उहाँहरूले सबैलाई म धन्यवाद दिन चाहन्छु। र उहाँहरूको जुन यो व्यवस्थापनको कुरा छ, व्यवस्थापनमा त्यही रातिदेखि नै हामी लागेका छौँ। सबै जनता लागेका छ, सबै राजनीतिक दल लागेका छ, सबैले आफ्नो तर्फबाट आफ्नो आफ्नो तौरबाट सहयोग गर्ने वचनबद्धता, प्रतिबद्धता र सहयोगको हातहरू पनि देखिएको छ। साथै खास गरी हामी प्रदेश र केन्द्र सरकारले दुई सरकारले पनि राति नै जाँच्यो, त्यसको कारण उहाँहरू बिहानै पुग्नुभयो। प्रदेश सरकारको मुभमेन्टको कारणले केन्द्र सरकार पनि पुग्यो र अन्य प्रदेशका मुख्यमन्त्रीहरू, अन्य पार्टी अध्यक्षजीहरू पुग्नुभयो। र अहिलेसम्मको प्रगति अनुसार तपाईँको 850 टेन्ट हामी 850 र 250 तपाईँको 850 नेपाल सरकारबाट र 250 तपाईँको एउटा त्यो बुटवलको कुनै संस्थाले पठाएको छ। 1100 टेन्ट हाम्रो आज पुगिसकेको अवस्था छ। त्यसमा तपाईँको 500 र 350 हिजोदेखि लाग्न सुरु भएको छ। 850 आज लगाउने सम्पन्न हुन्छ र भोलिदेखि फेरि तपाईँको 250 आएको छ। त्यसले लगाएर पूर्ण रूपले विस्थापित, पूर्ण रूपले क्षति भएको जुन 1000 परिवार छ त्यसले पहिलो चरणमा हामी पूर्ति गर्छौँ। र एक दिन अगाडिको बैठकबाट तपाईँको 1500 टेन्ट तत्कालको लागि 1500 र 2500 घर परिवारले पुग्ने गरी हामी ग्यास सिलिन्डर माग गरेका छौँ र 2500 परिवारलाई भाँडाकुँडा लगायत सम्पूर्ण हामी व्यवस्थापन पनि गरिसकेको अवस्था छ। उहाँले 10,000 रुपियाँ तत्काल डाटा उपलब्ध भइसकेपछि तत्काल 10,000 रुपियाँ दिने र जिल्ला दैलेखबाट तपाईँको जुन परिवार बित्नु भएको छ त्यो व्यक्ति पर व्यक्ति 1-1 लाख रुपियाँ दिने, यो त्यसको लागि खाता खोल्ने, खातामै पैसा पठाउने, त्यो सबै कामहरू प्रक्रियागत आइतबारदेखि बढ्छ, भोलिदेखि बढ्छ। र प्रदेश सरकारले तीन कोठे बेड र किचन टोयलेट गरी 4 कोठेको तपाईँको घर बनाउने, उहाँहरू ठेक्का दिने या सेनालाई लगाएर 4 महिनाको लक्ष्यमा घर बनाउने उहाँहरूको प्रदेश सरकारबाट वचनबद्ध आइसकेको छ। र कृषि क्षतिको लागि प्रदेश सरकारको कृषि मन्त्रालय र केन्द्र सरकारको कृषि मन्त्रालयसँग हिजो हाम्रो बैठक बसेर कृषिको विवरण उठाउने, कृषिमा क्षति भएको परिवार, तपाईँको क्षति भएको फलफुल, मकै, गहुँ र मसुरो उनलाई पूर्ण रूपले व्यवस्थापन गरी उहाँहरूको क्षति भएको क्षतिको भरपाई गर्ने र साथै जुन परिवार अहिले विस्थापित भइसकेको छ त्यसलाई पाएको राहत पनि राख्नको लागि भकारी तुरन्तै प्रत्येक जुन गाउँपालिकामा क्षति भएको छ त्यसले क्षतिको विवरण अनुसार 20 लाखदेखि 60 लाख रुपियाँ प्रदेश सरकारले तुरन्तै उपलब्ध गराउने र त्यो उनीहरूको लागि त्यो सामग्री राख्ने भाँडोको व्यवस्थापन गर्ने र 500 टोयलेट अस्थायी टोयलेट भोलिसम्म पुग्छ हाम्रो 12 जिल्लामा। त्यो 500 अस्थायी टोयलेटबाट उहाँहरूलाई अस्थायी टोयलेट घर नबन्नेसम्मको लागि पाल, टेन्ट र तपाईँको टोयलेट, अस्थायी टोयलेट पनि घर बन्छ, त्यसमा अट्याचै टोयलेट छ, त्यतिसम्मको लागि उहाँहरूलाई त्यो टोयलेटको व्यवस्थापन गर्ने योसम्मको हाम्रो प्रगति यो छ। र जुन तपाईँको अलिकति यो राहतमा अलिकति भदभोल हेरियो, जनताको सहानुभूति के थियो, जनताको आशा के थियो, पीडित परिवारले गएर राहत दिने त्यसमा उहाँहरूले जुन साहस देखाउनु भयो त्यसकारण बढी सही आँकडाहरू पुगेको अलिकति 2-3 दिनसम्म भदभोल भयो। त्यसले हामी व्यवस्थापन गर्दै वान डोर लागू गरिसकेका छौँ। अब जुन डाटाले केही दिनु छ जिल्ला प्रशासनमा हेल्प डेस्क छ, त्यो हेल्प डेस्कमा मैले यो दिन लागेको छु, त्यो कहाँको लागि त्यो सामग्री कहाँ पुगेको छैन, जिल्ला प्रशासनले नपुगेको ठाउँको लोकेट गर्छ, त्यसै अनुसार उहाँहरूले डाटाबाट वितरण गर्ने हामी संरचना पनि मिलाएका छौँ। अहिलेसम्मको हाम्रो प्रगति यो छ। र बालबालिकाहरूले हिजो हामी बालबालिकाहरू जुन 1 वर्ष तल्लाका बाल बच्चाहरू थिए उनीहरूले हामी दुध पनि बाँड्यौँ र एउटा जनतामा एउटा सन्देश के जाओस्, उहाँहरूको पीडित पक्षले गाउँलेहरूले मिलेर पनि गर्न सक्ने धेरै थोक छ। यो हामी दुई घर पूर्ण रूपले सफाइ र दुईटा अस्थायी टोयलेट पनि हामी बनाएर त्यहाँ गराएर आएका छौँ। त्यसबाट मलाई लाग्छ यहाँका स्थानीय हजुर
सांसदज्यू, तपाईँकै नेतृत्वमा डीएमटी डिजास्टर म्यानेजमेन्ट टिम पनि बनाएर तपाईँ त्यो प्रभावित क्षेत्रमा जानुभएको थियो। त्यो डीएमटी टिमले के गर्दैछ अहिले?
डिजास्टर म्यानेजमेन्ट टिम मैले अब त्यसलाई मैले प्रमोदजीलाई जिम्मा दिएको थिएँ, पूर्व सांसद प्रमोदजीलाई, र उहाँ त्यसको सम्पूर्ण व्यवस्थापन गर्नुहुन्छ र त्यो व्यवस्थापनमा कहाँ कहाँ के गर्नुपर्छ त्यति मलाई लगायत सबै साथीले जानकारी गराउनुहुन्छ र त्यसको पूर्ण जिम्मेवार प्रमोदजीलाई हामी बनाएका छौँ र उहाँबाट जो निर्देशन आउँछ त्यसै गरी हामी गएर खट्ने हो। खट्ने क्रममा हामी सबैजना खटिराखेका छौँ।
हिजो जिल्ला
आज सायद हाम्रो भलै भरलियामा फेरि दुई घरमा त्यसरी नै सफाइ, आज सायद मौसम बिग्रिएको बढी दुई घरमा फेरि त्यसै सफाइ गरेर टोयलेट बनाएर हेराउने, प्रत्येक गाउँमा दुई दुई परिवारलाई हामी त्यस्तो एउटा जनतामा, यहाँका लोकल जनतामा आफू सफाइ गर्न सकिन्छ, सेना प्रहरीको मात्रै मुख ताकेर भएन, आफै मिलेर धेरै थोक गर्न सकिन्छ, त्यो पनि हामी सिकाउने प्रयास गर्दैछौँ।
हिजो जिल्ला समन्वय समितिमा एउटा मिटिङ भएको थियो, त्यो मिटिङमा तपाईँ पनि हुनुहुन्थ्यो र सबै पालिकाका प्रमुखहरू पनि लगभग लगभग त्यहाँ हुनुहुन्थ्यो। खासमा त्यो मिटिङ के को लागि भएको थियो?
साथीहरू, त्यो भौतिक शहरी विकास मन्त्रालय हाम्रो पार्टीले लिएको छ र नेपाल सरकारले अगाडिको बजेट, अब यसपालिको बजेट कार्यक्रमबाट के नीति लिइरहेको थियो, असुरक्षित घरवास भएकोलाई सुरक्षित घरवासमा हस्तान्तरण गर्ने भन्ने नीति कार्यक्रम नै छ। त्यसमा 20,000 घर परिवारलाई यसपालि सरकारले सुरक्षित बसोबासको लागि व्यवस्थापन सुरु गरेको छ। सरकारको बजेट यसपालि थोरै छ। प्रत्येक व्यक्तिलाई, जुन व्यक्ति जो पीडित, जो गरिब परिवार, गरिबी रेखा मुनि रहेका परिवारलाई जसको घरमा छाप्रो छ, फुसको छ, त्यसको माथिको लागि काठ र तपाईँको कर्कश जस्ता पाता दिएर त्यो घरलाई सुरक्षित दिने र त्यो बाराको अब हाम्रै सरकार पार्टीको मन्त्रालय भएको नाताले बाराको 3 नम्बर क्षेत्रमा 475 घर परिवारलाई त्यो जस्ता र काठ दिने र बाराको 2 नम्बर क्षेत्रमा माननीय रामशाह यादवजीको क्षेत्रमा 500 परिवारलाई त्यो जस्ता पाता र काठ दिने बापत प्रत्येक परिवारले 50-50 दरले पैसा आएको रहेछ र त्यसको संयोजक सम्बन्धित क्षेत्रको माननीय हुने र त्यसमा सदस्य जिल्ला समन्वय समिति प्रमुख र सम्बन्धित गाउँपालिका प्रमुख सदस्य हुने र कार्ययोजना कार्यालयका कर्मचारी सदस्य सचिव हुने। त्यसकारण त्यो बैठक मैले हिजो बसाएको र त्यसमा सम्बन्धित गाउँपालिका नगरपालिका प्रमुख सदस्य हुने भएकोले त्यो बैठकमा उहाँहरूले डाकिएको थियो र त्यो बैठकबाट फेटा गाउँपालिकाको बाराको 3 नम्बर क्षेत्रमा पर्ने 507 वडामा 75 घर परिवारलाई यसपालि हामी जस्ता र काठ उपलब्ध गराउने। जुन कस्तो व्यक्तिले काठ र जस्ता उपलब्ध गराउने, जुन व्यक्ति गरिब छ, घरमा तपाईँको अल्बेस्ट या फुसले छाएको छ, यसपालि गरिबीका रेखा मुनि रहेका व्यक्तिले घर बनाउन आँटेको छ, घर बनाइरहेको छ, त्यसको माथि छानाको लागि हामी 50,000 बराबरको 50,000को उल्लेख हुन्छ जस्ता र काठ र त्यसमा हामी पैसा पेमेन्ट गर्ने हो। त्यसको बैठक बस्यौँ र कलैया नगरपालिकाको 17 नम्बर वाडा बाहेक जुन 4 नम्बर क्षेत्रमा परेको छ, 17 नम्बर वाडा बाहेक तपाईँको 26वटा वाडामा 250 घर परिवारलाई हामी जस्ता र काठ दिने 50-50 हजारको प्रति परिवारले र त्यसको पनि क्राइटेरिया पनि छ गरिबीको रेखामुनि रहेका व्यक्तिहरूलाई जसले अल्बेस्टरले छाएको घर फेरि कुन घर जसमा मान्छे बस्छ, गाई बस्तु राख्ने होइन, भुसा राख्ने घर होइन, भुस राख्ने घर होइन, मान्छे बस्ने त्यसमा सुत्ने घरमा अल्बेस्टरले छाएको छ, गरिबीको रेखा मुनि रहेको छ र फुसले त्यसको छाप्रोले बनाएको घरमा जहाँ मान्छे बस्छ, सुत्छ, खानपिन गर्छ, त्यसको माथिको छाना हटाएर काठ र जस्ता 50,000 रुपियाँ दिने। र त्यसै गरी त्यो जितपुर 8वटा वडा जुन 3 नम्बर क्षेत्रमा परेको छ, 11 देखि 18 नम्बर वडासम्म त्यसमा 150 परिवारको लागि त्यही क्राइटेरिया अनुसार नै जुन आएको छ शहरी विकास मन्त्रालयबाट त्यसैको बैठक बसेर त्यो काम समयमै सम्पन्न होस् र त्यसको लागि हामी 10 गतेसम्म स्थानीय वडामा नै त्यसको बाराको 3 नम्बर क्षेत्रको सबै वडामा सूचनाको लागि हामी निर्णय गरिसकेका छौँ। त्यसबाट आएको निवेदन आएकोलाई हामी फेरि एकचोटि बसेर त्यसलाई सर्वे खटाई, अनुगमन टोली खटाई त्यसको मार्किङ गरी वास्तविक पीडित र गरिब परिवार पहिचान गरी त्यसमा आउने बैठक 2-3 बैठकमा मैले यो जेठसम्म त्यो काम सम्पन्न गर्ने लक्ष्यका साथ हिजो बैठक राखेको
हस् त सांसदज्यू, तपाईँले आफ्नो समय दिनुभयो र यो कार्यक्रम जुन भन्नुभएको छ सुरक्षित घरबास कार्यक्रम, त्यसमा कुनै किसिमको वास्तविक जसलाई चाहिएको छ त्यसलाई मात्र पाओस्, राजनीतिक हिसाबले कतै नजाओस् भन्ने कामना सहित तपाईँले आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
छु। साकेतजी, म त्यसको अध्यक्ष हो, सांसद भएको नाताले मेरो अध्यक्षताको समितिले पूर्ण रूपले इमान्दारीका साथ 99% को शुद्धता र तपाईँको गरिब व्यक्ति पहिचान गर्ने हामी आँट गरेका छौँ र त्यसमा तपाईँहरूको सहयोग र साथको मैले आशा पनि लिएको छु। यसपछिको क्रममा जुन हामी अनुगमन गर्न जान्छौँ, गरिब व्यक्तिले फारम भर्यो कि भरेन कि गरिब छुट दियो अन्यले भरिदियो, त्यसमा तपाईँहरूको भूमिकाको हामी खोजिरहेका छौँ र तपाईँको टिमलाई पनि, पत्रकार साथीहरूको टिमलाई त्यसमा हामी समाउने अटाउने प्रयास गरेर तपाईँहरूको सहयोगको त्यसमा अपेक्षा साथ जुन आज मलाई दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्त हस्त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बारा निर्वाचन क्षेत्र नम्बर 3 का सान्सद रामबाबु कुमार यादवज्यू र उहाँसँग पनि हामीले आज विशेष कुराकानी गर्यौं। कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै किसिमको सल्लाह सुझाव या प्रतिक्रिया छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 053 55 14 04मा डायल गरेर तपाईँले टिपाउन सक्नुहुन्छ। तपाईँको कार्यक्रममा तपाईँको जुन सल्लाह सुझाव प्रतिक्रिया छ, उचित सल्लाह सुझाव प्रतिक्रियालाई हामी स्थान दिने प्रयास गर्नेछौँ। अहिलेलाई हामीलाई बिदा दिनुहोस्। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार। अँध्यारोको छाती चिर्दै प्रकाशमय बनाउन, ठाउँ ठाउँको फूल बटुल्दै फूलवारी बनाउन, गीत संगीत सूचनासँगै मनोरञ्जनको।